यति बेला हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई धेरै धेरै सर।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा स्ट्याटस लेख्नु भएछ। उहाँले लेख्नु भएछ, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाउन भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाउ भनेको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ यो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला भनेर उहाँले लेख्नु भएको छ। यो बडो मर्मस्पर्शी पनि छ, बडो कुरो गम्भीर पनि छ होइन। अब पावर र पहुँच हुनेहरूले चाहिँ कानुन लाग्दैन, कारबाही हुँदैन होइन। जो चाहिँ निर्दोष छ होइन, जो चाहिँ गरिब छ, जो चाहिँ असहाय छ, उनलाई मात्रै कारबाही लाग्छ। ठ्याक्कै यो बालेन शाहको स्ट्याटसलाई लिएर के भन्नुहुन्छ सर तपाईँ?
एकदमै बालेन शाहले जुन विषय उठाउनु भएको छ यो एकदमै तपाईँको चाहिँ यो 3 करोड नेपाली जनताको मनमुटुमा तपाईँको चाहिँ छुने चाहिँ लेख्नु भएको छ। एउटा बच्चालाई पढाइदिन्छु, सबै कुरा गरिदिन्छु भनेर जुन रेखा शर्माले ल्याउनु भयो, मलाई लाज हुनुपर्ने हो। आज त्यो बच्चाहरू चाहिँ नगरपालिका अथवा महानगरपालिका बाल निकटमा अदालत जान तपाईँको चाहिँ हेर्नुहोस्, त्यो बच्चालाई सायद त्यहाँ जानु उसको बाबा मम्मीलाई पनि तपाईँको चाहिँ कुन ठाउँमा जाँदा यहाँ पाइन्छ भनेर थाहा पनि छैन होला। र त्यस्ता मान्छेहरू हेर्नुहोस्, एउटा यहाँको ढोकामा तपाईँको गएर ढोकाको ढोकढकाउनु लाज मर्दो होइन सर। एउटा हेर्नुहोस्, एउटा सांसद जस्तो भएर तपाईँको यो समाजमा कसरी आज ती रेखा शर्माले अनुहार तपाईँको चाहिँ देखाएर हिँडिरहनु भएको होला। हेर्नुहोस्, आज उहाँकै त्यो घरमा बस्दै गर्दाखेरि त्यो बच्चालाई, ओहो रेखा शर्माकोमा बस्ने बच्चालाई चाहिँ डाक्टर पढाइरहेको छ है, इन्जिनियर पढाइरहेको छ, मलाई चाहिँ भोलिका दिनमा यस्तो पढाइ चाहिँ लेभलमा उहाँले चाहिँ शिक्षा दिइरहनु भएको छ भनेर एउटा यो तपाईँको चाहिँ न्युज बाहिर आइदिएको भए हामी सारा तपाईँको चाहिँ खुसी हुन्थ्यौँ होला क्या। तर आज हेर्नुहोस्, एमालेको प्रदेश सांसद जुन चाहिँ रेखा शर्माले जुन खालको तपाईँको चाहिँ एउटा बच्चामाथि तपाईँको चाहिँ जुन शोषण, श्रम शोषण गर्नुभएको छ, उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। पावरले केपी ओलीले बचाएर हुँदैन। भोलिका दिनमा जहाँबाट जुन प्रदेशबाट जितेर आउनु भएको छ त्यही ठाउँबाट तपाईँको जुत्ताको माला लाएर तपाईँको चाहिँ त्यहाँका तपाईँको चाहिँ जनताले लखट्नुपर्छ।
होइन
यस्ता खालको पनि हुन्छ।
होइन, जस्तै हजुर
नेता भनेको कस्तो हुनुपर्छ? के श्रम शोषण बाल बच्चाहरूलाई तपाईँको चाहिँ राख्ने अनि श्रम शोषण चाहिँ गर्ने, आफू तपाईँको चाहिँ माथि स्थानमा पुग्ने मात्रै हो र होइन होला नि त।
हो,
जनताले एउटा विश्वास गरेर पठाएको छन्, आज ती विश्वासहरू तपाईँको चाहिँ घात भएन।
त्यही त मैले भन्दैछु।
नेताहरूको त कामै यस्तै हो।
अब हजुर
कसरी हुन्छ गरिबको बच्चाहरूलाई कसरी हुन्छ पाल्ने, शोषण गर्ने, श्रम शोषण गर्ने।
शोषण गर्ने
तर एउटा गरिबलाई दिन्छु भनिसकेपछि उसलाई त आश त हुन्छ नि, होइन?
होइन, ठिक छ सर। अब जो चाहिँ अगुवा त्यही बाटो हगुवा भने जस्तो होइन, अब आफै कानुन बनाउने ठाउँमा पुगेको मान्छे जनताको प्रतिनिधि, जनप्रतिनिधि, प्रदेश सांसद जस्तो जुन लुम्बिनी प्रदेशको एउटा प्रदेश सांसद हुनुहुन्छ रेखाजी होइन, उनैले आफ्नो घरमा बालिका राखेर होइन, एउटा गरिबीको फाइदा उठाएर होइन, घरमा नोकरको रूपमा राखेर श्रम शोषण गर्ने, अझै त्यति मात्रै होइन, कुट्ने पिट्ने पनि भनिएको छ यहाँनिर होइन, त्यो गर्न पाइन्छ?
राखेर एकदमै कुनै पनि पाइँदैन सर। अब यस
कोही मान्छे गरिब छ भन्दैमा होइन, उसँग सम्पत्ति छैन भन्दैमा, उनी बाध्यतामा विवश छिन् भन्दैमा उनलाई चाहिँ नोकर बनाएर, चाकर बनाएर होइन, गर्ने हुने नहुने काम गर्न लगाउन पाइन्छ? शारीरिक यातना, मानसिक यातना दिन पाइन्छ?
कुनै पनि अधिकार,
त्यो पनि सांसद जस्तो मान्छेले।
त्यो कुनै पनि अधिकार तपाईँको चाहिँ छैन। हेर्नुहोस्, त्यसो गर्न पाइँदैन। तर यहाँ पाइने रहेछ क्या। जति पनि पावर र तपाईँको चाहिँ माथिल्लो ओहदामा भएको मानिसहरूले जे गर्दा पनि हुने रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले तपाईँको चाहिँ जुन चाहिँ त्यो मानव होइन दानव तपाईँको चाहिँ जुन रेखा शर्माले जुन खालको बच्चालाई तपाईँको चाहिँ मैले भने नि पढाइदिन्छु, सबै शिक्षा दिन्छु भनेर उसको बाबा मम्मीदेखि सबैजनालाई चाहिँ फकाएर त्यो बच्चालाई त्यहाँ लिएर तपाईँको चाहिँ राखेको छ। तर तपाईँको त्यहाँ राखिसकेपछि के बन्धक बनाएर उसको प्यान्टी थरी तपाईँको चाहिँ धुलो लगाइदिएको छ त्यहाँ। हेर्नुहोस् है, खाना बनाउनुदेखि लिएर तपाईँको चाहिँ त्यहाँ सारा घरभित्रको भएको नभएको काम तपाईँको चाहिँ त्यो बच्चालाई तपाईँको चाहिँ लगाइदिएको छ। अब हेर्नुहोस् त, ऊ आफू तपाईँको चाहिँ नेता भएर बाहिर भित्र चाहिँ कुनै गरिबको बच्चालाई लिएर बन्धक बनाएर शोषण गर्ने, बाहिर गएर ल तपाईँहरूले मलाई भोट दिनुहोस्, म तपाईँको लागि सारा दुनियाँ गरिदिन्छु, तपाईँहरूको नेता मै नै हुँ, यति एमालेलाई जिताइदिनु भयो भने, रेखा शर्मालाई भोट दिनुभयो भने तपाईँको लागि दुनियाँ सबै स्वास्थ्य शिक्षा सबै म फ्री गरिदिन्छु भनेर ठुलो आश्वासन देखाउने, तर घरभित्र भएको मान्छेलाई तपाईँको चाहिँ श्रम शोषण, एउटा पिन्जरामा तपाईँको एउटा बच्चालाई लिएर पिन्जरामा तपाईँको थुनेर राखेर कुटपिट गर्ने, यस्ता खालको पनि त्यो मान्छे हुन्छ?
बाहिर चाहिँ खोक्रो भाषण ठोक्ने
यो मान्छे होइन, यो पशु हो।
होइन।
बुझ्नु भयो? यस्ता खालको पशुहरूलाई जस्तो तरिकाले
अब जस्तै नि उहाँले त कानुन बनाउने ठाउँमा अरूलाई सिकाउने मान्छे होइन, आफै त्यसरी गलत गर्ने
होइन, जुन कानुन बनाउने मानिसहरू त हुन्छ नि सर, सबभन्दा शास्त्र सामन्ती भनेको नै तपाईँको चाहिँ कानुन बनाउने मानिसहरू छन्, यी सांसदहरू छन्।
होइन। होइन, अब उनले त गल्ती गरे गरे
तपाईँ हामीले राम्रोसँगले देखेको होइन सर।
होइन, उनले त गल्ती गरे गरे, तर अदालतले समेत कारवाही गर्नु भनिसकेको अवस्थामा किन कारवाहीमा पर्दैन, किन कारवाही गर्दैन होइन?
यी केपी ओलीको पावर
बच्चालाई त महानगरपालिकाले उद्धार गरेर संस्थामा राख्यो, तर अब कानुन बमोजिम कानुनले जे गर भन्छ, जसो गर भन्छ, कि कानुनले छुट दिएको हुनु पर्यो, होइन भने कानुन लेखिसके पछाडि कानुन बमोजिम गल्तीको सजायको भागीदार हुनुपर्छ, पर्दैन?
एकदमै पर्छ, तर कानुनलाई नै तपाईँको चाहिँ यिनीहरूले के गरे, पैसामा किनिदिएछ। हेर्नुहोस् है, यो हाम्रो देशको कानुन तपाईँलाई मलाई राम्रोसँग थाहा छ, सबै कानुन तपाईँको पैसा र पावरमा बिक्छ। त्यस कारणले गर्दाखेरि रेखा शर्मालाई यति समातेर जेल हाल्यो भने भोलि गएर एमाले दिन सक्ने सम्भावना देखिसकेपछि तपाईँ चाहिँ केपी ओलीले तपाईँको चाहिँ बचाएको होइन, कि गद्दारी भ्रष्टाचारीले तपाईँको बचाएको होइन, नत्र भने उसको आज ऊ प्रधानमन्त्री हुँदै गर्दाखेरि उसको तपाईँको सांसदले तपाईँको यस्ता गद्दारी काम एउटा बच्चालाई तपाईँको श्रम शोषण गर्छ भने 24 घन्टाभित्र लगेर तपाईँको थुन्नुपर्छ कि पर्दैन? के बालेनले लेखिसकेपछि बल्ल तपाईँको चाहिँ होस खुल्ने हो त? होइन नि त। त्यति गरेर ऊ बालेनलाई खेदो गरिरहेको हुन्छ, कि हाम्रो बारेमा लेखिरहेको छ
होइन, अब कानुनले रेखाजीलाई के अरे थुनामै नपठाउला अथवा थुनामै जाओस् भन्ने पनि हाम्रो होइन, तर यतिका वर्षसम्म बाल शोषण जुन गरेको छ, बाल श्रम शोषणको चाहिँ क्षतिपूर्ति हुनु पर्यो परेन त?
भयो। 8 वर्षसम्म कतिसम्म तपाईँको चाहिँ उहाँको कति हुन्छ महिनाको सेलरी हो कि भन्नु, उहाँलाई के के चाहिँ गर्छु भनेर कुन कुन स्वार्थमा त्यहाँ लिएको थियो, त्यो स्वार्थ पुरा भयो कि भएन? जब नभइसकेपछि तपाईँको उसले उसको क्षतिपूर्ति उसले दिनुपर्छ भनेर उसको दिमागमा आउनुपर्छ सर। त्यो तपाईँ र मैले बोल्ने होइन के, तपाईँको अदालतले बोल्ने होइन नि त, महानगरपालिकाले बोलिरहनु पर्ने आवश्यकता होइन होला, मैले बोलिरहनु पर्ने आवश्यकता होइन होला, उसले जान्नु पर्ने होइन एउटा सांसद भएर। त्यो तपाईँ हामीले सिकाइरहनु पर्ने कुरा हो र। अब समस्या भइसकेपछि किन समस्या भयो?
होइन
उहाँहरू त यसरी जानु भइरहेको छ, यसको समस्या तत्काल म समस्याको समाधान गर्छु, मबाट गलत भएको हो यो, म आम नेपाली जनतासँग आज म माफी माग्छु भनेर उहाँले तपाईँको माफी माग्नुपर्छ। यो 3 करोड नेपाली जनतासँग एमालेका सांसद तपाईँ रेखा शर्माले माफी माग्नुपर्छ।
होइन होइन, ठिक छ,
यति होइन भने आज बालेन शाह मात्र तपाईँको चाहिँ उहाँले लेखेर बाहिर कुरा सार्वजनिक गरिदिइसक्नु भएको छ, उहाँले सबै पर्दाफास गरिसक्नु भएको छ। अब तपाईँको सारा नेपाली जनताहरू तपाईँको जागिसकेका छन्।
जनता जाग्नेछ
त्यस कारणले गर्दाखेरि अब रेखा शर्मालाई तपाईँको चाहिँ कुनै हालतमा पनि हामी छोड्ने छैनौँ र नेपाली जनताले छोड्ने छैन।
होइन, त्यो ठिक छ, त्यो ठिक छ, तर त्यो बचाउने जो जो अब रेखा शर्मालाई कारबाहीको दायरामा ल्याउन होइन, रेखा शर्मालाई कारबाहीको दायरामा नल्याउनका लागि जसले पहल गर्नुभएको छ, जसले सहयोग गर्नुभएको छ, जता जता चाहिँ चाहिने चुकुल लगाइएको छ।
यो बच्चालाई जसरी हुन्छ हामी न्याय दिएर छोड्छौँ।
अब यहाँ बालेन शाहले भने जस्तै यदि बच्चाले पछि कथं कदाचित आत्महत्या कसैले गर्यो भने होइन, नेपाली समाज भनेको चाहिँ मृत्यु पर्यन्त सम्मान गर्ने चलन छ होइन, जिउँदो हुँदासम्म घृणा गरिन्छ, कुरा काटिन्छ, फल्ना यस्तो ढिस्का यस्तो भनिन्छ, तर मरे पछाडि कठैबाट त्यो त राम्रो थियो मान्छे होइन, कसैलाई नबिजाउने नमर्नुपर्ने मान्छे मरेछ भन्ने हाम्रो चलन छ होइन, मृत्यु पछाडि सम्मान र पुरस्कार गर्ने समाज छ।
राम्रो थियो भन्ने
त्यस्तै यहाँ चाहिँ के हुन्छ भने मरे पछाडि 1 लाख दिएर झारो टार्ने कोसिस गरिन्छ होइन, संवेदना अथवा चाहिँ अलिकति सहयोग गरे जस्तो, सहयोगको भावना गरे जस्तो 1 लाख दिएर चाहिँ मान्छेको मोल चाहिँ 1 लाखमा टार्ने गरिन्छ।
झाडु एउटा गरिबलाई तपाईँको चाहिँ 1 लाख रुपियाँ दिएर, 1 लाख रुपियाँ दिएर हेर्नुहोस्, उसलाई तपाईँको थुमथुमाइन्छ। हेर्नुहोस् है, ऊ बोल्न सक्दैन, ऊ बोल्न सक्दैन, उसले जानेको केही पनि हुँदैन। यति जानेको थियो भने तपाईँको चाहिँ त्यसरी एउटा तपाईँको चाहिँ बच्चालाई त्यो ठाउँमा लगेर पनि राख्नु सायद हुँदैन थियो होला उहाँहरूले।
तर के भयो, उहाँले केही बुझ्नु भएको छैन। कसैले केही आश्वासन देखायो भने विश्वास गर्छन्, विश्वास गरिसकेपछि के गर्छन्, मान्छेले उसलाई आफ्नो बाबाआमाको साथमै भएको जस्तो तरिकाले हुन्छ होला भनेर तपाईँको चाहिँ उहाँहरूले पठाइदिनुहुन्छ। तर यहाँ त के छ, लास्टमा तपाईँको चाहिँ शोषण हुन्छ, त्यस पछाडिबाट न्यायको ढोका तपाईँको ढकटाउनु गइन्छ, त्यहाँ पनि तपाईँको चाहिँ न्याय पाउने अवस्था काहीँ पनि हुँदैन। र अब हेर्नुहोस्, अरू त अब त्यही ठाउँमा रेखा शर्माको ठाउँमा तपाईँ कि म भइदिएको भए तपाईँले मलाई हात करी लाएर तत्काल तपाईँको चाहिँ कारबाहीमा लान्थ्यो नि सर, हो कि भन्नुहोस् त। तर हेर्नुहोस्, आज रेखा शर्मालाई तपाईँको चाहिँ कुनै पनि मिडियाले, कुनै पनि सांसदहरूले तपाईँको चाहिँ उसको विषयमा कसैले बोलेको छ? आज त्यो प्रतिपक्ष पार्टीहरूले तपाईँको चाहिँ यो विषयलाई तपाईँको चाहिँ उठाएको देख्नुभयो? कुनै पनि उठाएको छैन। यहाँ त कसरी हुन्छ, कुर्सी बचाउनेपट्टि मात्र लागेको तपाईँको देखिन्छ। र यस्ता अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर यी प्रतिपक्षको पार्टीहरूले पनि तपाईँको चाहिँ यो विषयलाई उठाएको हुँदैन। तर किन उठाएन भन्नुहुन्छ भने यिनीहरू सबै तपाईँको चाहिँ बलात्कारी हुन्, यिनीहरू सबै तपाईँको चाहिँ यसरी बाल शोषण गर्ने सामन्तीहरू हुन् यी सबै सांसदहरू। त्यस कारणले गर्दाखेरि यो विषय कसैले तपाईँको चाहिँ बोल्न, तपाईँको चाहिँ आफै गलत भइसकेपछि बोल्न सकेनन् र बोल्न चाहेनन्। त्यस कारणले गर्दाखेरि एउटा निष्पक्ष छानबिन, एउटा जनताको पक्षमा बोल्ने र लेख्ने, बाहिर प्रत्यक्ष देखाउने एउटा बालेन शाहले तपाईँको चाहिँ यी कुराहरूलाई देखाइदिनु भयो। उहाँलाई हामीले धन्यवाद दिन सक्नु दिनुपर्छ तपाईँको, होइन?
जस्तै कतिपयले के पनि भन्छन् भन्दाखेरि एमाले भनेकै भ्रष्टाचारीको अखडा भनेर पनि भन्छन्, हो या होइन, तर त्यस्तो आरोप लाग्ने गर्छ।
हो त, यो त भन्नै पर्यो, एकदम 100% सर।
र पछि एउटा जति बेला अहिले सत्ता गठबन्धन परिवर्तन गर्नको पछाडि पनि भ्रष्टाचारले जोगाउनुकै लागि भनिएको छ।
अहिलेसम्म देशको अवस्था मैले भने नि सर,
जुन नेकपा माओवादी केन्द्र र नेकपा एमालेको सरकार सत्ता गठबन्धन चलिरहेको थियो, पछि ठ्याक्कै नेकपा माओवादी केन्द्रलाई गठबन्धनमा साथ छोडेर पछि नेपाली काङ्ग्रेससँग गठबन्धनमा आयो।
एकदम एकदमै
गर्दाखेरि अब त्यति बेला पनि भ्रष्टाचारीलाई जोगाउनकै निम्ति सरकारमा आएको अथवा सत्ता गठबन्धन परिवर्तन गरेको भन्ने भनाइ पनि छ। अब के यो यति बेला पनि सांसद शर्मालाई जोगाउन लागि परेको छ त पार्टी, पुरै पार्टी हो?
एकदमै एकदमै सर, एकदमै एकदमै त्यही देखियो होइन। अहिलेको सरकार जुन बनेको छ यो जनताको पक्षमा छैन। आफ्नो तपाईँको यस्ता यस्ता जुन खालको तपाईँको चाहिँ भ्रष्टाचार, बलात्कार, तपाईँको विभिन्न देशका आदि टुक्राले तपाईँको टुक्राएर बेच्नेहरू, देशका तपाईँको चाहिँ स्वर्ग जस्तो देशलाई नर्क बनाउनेहरू, यिनीहरू सबै खोरमा जाने अवस्था भइसकेपछि आफ्नो स्वार्थको लागि, आफू जोगिनुको लागि बनेको सरकार हो। त्यस कारणले गर्दाखेरि रेखा शर्मालाई पनि यही सरकारले बचाइरहेको छ। यति बेला यिनीहरूको सरकार छ। त्यस कारणले गर्दाखेरि हामीले उनीहरूको सरकार छ भनेर नेपाली जनताहरू चुप्पा लागेर बस्ने बेलामा छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो आवाज, बुलन्द आवाज नेपाली जनताले बोल्नुपर्छ र अबको 2 वर्ष 3 वर्ष यिनीहरूले शासन गर्लान्, तर अबको दिनहरूमा कुनै पनि एउटा विकल्प पार्टी आउँछ र कुनै पनि एउटा तपाईँको चाहिँ राम्रो काम गर्ने कुनै पनि युवाहरू तपाईँको हर्क साम्पाङ र बालेन शाह जस्तो एउटा त तपाईँको क्षमतावान तपाईँको चाहिँ युवा आउँछन्। त्यस पछाडिबाट मात्रै यिनीहरू अपराधीलाई भित्र थुन्न सकिन्छ र कारवाही गर्न सकिएला, देशबाट तपाईँको चाहिँ बङ्गलादेशको जस्तो लखाट्न सकिएला। त्योभन्दा अगाडि कुनै पनि तपाईँको चाहिँ अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामीले अब तपाईँको यिनीहरू पार्टीलाई सुधार्ने, यिनीहरू पार्टीलाई गाली गर्ने, यिनीहरू पार्टीको पछाडि झन्डा बोकेर हिँड्ने भन्दाखेरि पनि तपाईँको चाहिँ अब हामी नेपाली जनताले विकल्प खोज्ने दिन आइसकेको छ।
आइसक्यो।
त्यो विकल्प खोज्नुपट्टि हामी लाग्नुपर्छ, नत्र भने यो देश भोलिका दिनमा हेर्नुहोस् बङ्गलादेश जस्तो, तपाईँ श्रीलङ्का जस्तो हुने सक्ने सम्भावना हामीले सकिसकेका छौँ।
जस्तै अब हुने सम्भावना देखिन्छ। अब पछिल्लो समय नेकपा एमालेको नेतृत्वमा सरकार बनिसके पछाडि धेरै यहाँ अलोकप्रिय घटनाहरू घटेका छन्, प्लेनहरू खसेका छ, बसहरू खसेका छन् यहाँनिर होइन, गाडीहरू खसेका छन्, होइन, मान्छेहरू धेरै आत्महत्या गरिरहेका छन्।
एकदम
यो चाहिँ अलिकति नकारात्मक सङ्केत हो, यो सरकार चाहिँ देशलाई फापेन है भन्ने सङ्केत हो भनेर पनि धेरैले अड्कलबाजी गरेका छन्।
एकदम हो, 100%
के यो सरकार देशको लागि अफाप सिद्ध भएको हो त?
एकदम यो सिद्धेको यो सबैभन्दा खराबी तपाईँको चाहिँ भाइरस जुन खालको पार्टीको अहिले तपाईँको चाहिँ नेपाली जनताले नचाहेको जुन प्रधानमन्त्री भयो, त्यस कारणले गर्दाखेरि पनि तिनै एमालेको एकजना सांसदले चाहिँ तपाईँको चाहिँ गाडी त्यहाँ दुर्घटना भयो, गाडी दुर्घटना हुँदै गर्दाखेरि एमालेको तपाईँको सांसदले भनेको थियो उहाँहरू हाम्रो सरकार नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ प्रचण्डले राजीनामा नदिएको कारणले गर्दाखेरि बस दुर्घटना भयो भनेर तपाईँको चाहिँ बोलेको थियो। आज ती सांसद कुन दुलामा बसेको छ?
जब तपाईँको चाहिँ नेकपा एमालेको तपाईँको चाहिँ गठबन्धनको सरकार भइसकेपछि प्लेनदेखि लिएर तपाईँको हेलिकप्टरदेखि लिएर यहाँ तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ मानिसहरूको तपाईँको चाहिँ डेथ भएको छ, दुर्घटनामा परेर मृत्यु भएको छ।
प्लेन खस्यो, सोलमा त्यत्रो पहिरो गयो, हिम पहिरो गयो,
आज पहिरो गयो, हेर्नुहोस्, हेलिकप्टर गयो होइन, यी एयरपोर्टमै राजधानीमा तपाईँको चाहिँ थुप्रो प्लेन तपाईँको चाहिँ क्रास भयो। तर ती सांसद हाम्रो जब तपाईँको हामीलाई फापेन, हाम्रो सरकार भइसकेपछि यस्तो दुर्घटना भयो भनेर किन बोल्न सकिन? ती तपाईँको सांसद बुखानेले बोल्नु पर्दैन। हिजोको दिनमा त प्रचण्डले राजीनामा नदिँदाखेरि चाहिँ तपाईँकोले भन्यो प्रचण्डले राजीनामा नदिएको कारणले गर्दाखेरि यो तपाईँको चाहिँ बस दुर्घटना भएको भन्ने सांसदले यत्रो प्लेन दुर्घटना हुँदै गर्दाखेरि नेकपा तपाईँको चाहिँ कहाँ चाहिँ एमालेको सरकार केपी ओली बन्दै गर्दाखेरि हाम्रा तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री भएको कारणले गर्दाखेरि यत्रो दुर्घटना भयो भनेर उसले बोल्न सक्नु पर्थ्यो नि त।
किन देखेन?
तर आज एक शब्द बोलेर त्यस कारणले गर्दाखेरि यो फापेन, यो गठबन्धनको आफूलाई चुकाउनु बनाएको सरकारले बनेको सरकारले तपाईँको चाहिँ सरकार बन्यो, यो फापेन तुरुन्तै राजीनामा दिएर नेक्स्ट अर्को सरकार गठन गर्नुहोस्। नत्र भने 2 वर्षमा हेर्नुहोस्, अहिले बनाएको 1 महिना पुगेको छैन, यहाँ हजारौँको ज्यान गइसक्यो। 2 वर्ष गर्दाखेरि त 1 लाखको ज्यान जाने रहेछ त, होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यी भ्रष्टहरूलाई हामीले तपाईँको चाहिँ लखाट्नुपर्छ।
होइन, अब हामीले नै तिरेको राजस्वबाट तलब भत्ता खाएर यी प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, कर्मचारी साराहरू आफू पालिएका छन्। फेरि जनतामाथि हुक्याम्बा चलाउँछन्, म त प्रधानमन्त्री, म त मन्त्री, म त कर्मचारी, म त हाकिम भनेर भन्ने गरेका छन्। तिनीहरूलाई तलब दिने त खास जनता हो नि। जनताले राजस्व तिरेको छ, कर पाइ पाइको कर तिरेर एक एक रुपियाँ खाइ नफाइ, जसले चाहिँ 100को एउटा हटियामा 100को एउटा सामान, एउटा सानो सागको मुठा बेच्यो भने पनि त्यहाँ 2 रुपियाँ भए पनि कर तिरिरहेको छ, कर उठाइरहेको छ। त्यसरी तिरेको रकमबाट चाहिँ तलब र भत्ता खाएर यी बाँच्ने यी बुवासाहरू होइन, उनीहरू आफै हाकिम र ठालु पल्टिन्छन्। अब यस्तो अवस्थामा जनता नै अपमानित हुनुपर्ने किन होला त?
एकदमै तपाईँको चाहिँ उनीहरू सिंहा भएको छन् यति बेला, एउटा बाहिर एक्लो निक्लिन सक्दैनन्, हेर्नुहोस् है, निस्किन सक्ने अवस्था छैन। जहाँ भेट्यो त्यही नेपाली जनताले ठोक्ने अवस्था भइसकेको छ। अनि सेनाको तपाईँको चाहिँ घेराभित्र बसेर हजारौँ तपाईँको चाहिँ सेना पुलिस लगाएर बिचमा बसेर यिनीहरू आफ्नो सुरक्षा तपाईँको तैनात गरेर यिनीहरू हिरो पल्टेको छन्। यति हिम्मत भयो भने तपाईँको चाहिँ हेर्नुहोस् त, बाहिर खुल्ला हिँड्नुहोस् न, यिनीहरूको त्यो हिम्मत छ छैन नि त। त्यो हिम्मत किन भएन? एक्लो हिँड्ने वातावरण आफ्नै देशमा किन भएन? यी नेताहरूको, यी हाकिमहरूको, यी प्रधानमन्त्रीहरूको किन भएन? जनताप्रति तपाईँको चाहिँ विश्वास सबै गुमाइसके। त्यस कारणले गर्दाखेरि जनताले जहाँ भेट्यो अब त्यही ठोक्ने वातावरण बनिसक्यो। त्यस कारणले गर्दाखेरि अलि बढी तपाईँको चाहिँ भएको नभएको पुलिस र सेना लगाएर बिचबाट तपाईँको चाहिँ जय नेपाल भनेर हिँडिरहेको हुन्छ यहाँ सांसदले। हेर्नुहोस्, किन त्यो गर्नु पर्यो? राम्रो काम गर्नु। नेपाली जनताले तिर्ने ठाउँमा ट्याक्स तिरेको छ त। अघि तपाईँले भने जस्तो एक मुठा साग तपाईँको साग बेच्दाखेरि पनि तपाईँको ट्याक्स तिरेको छ, एक कप तपाईँको चिया तपाईँको बेच्दै गर्दाखेरि उहाँहरूले ट्याक्स तिरेको छ।
तिरेको छ।
आज त्यसको सम्मान हुनु सकेन। त्यो तिर्दै गर्दाखेरि खै नेपाली जनताको तपाईँको शिक्षा र स्वास्थ्य खै? हेर्नुहोस्, ऊ सडकमा जानुपर्ने अवस्था भइसकेको छ। नेपालमा रोजगार छैन, देश छोडेर तपाईँको चाहिँ बाहिर जानुपर्ने अवस्था भइसकेको छ।
त्यही त, त्यही जनताले तिरेको राजस्वबाट तलब खाएर आफू हाकिम पल्टिन्छन्, ठुला ठालु पल्टिन्छन्, अनि जनतालाई सेवाग्राहीलाई मान्छे नै गन्दैनन् होइन।
हाकिम बन्दैन एकदमै
त्यस्ता गद्दारहरू, त्यस्ता बुवासा कर्मचारीहरू, त्यस्ता बुवासा हाकिमहरू यो देशमा छ नि त यत्रतत्र होइन।
छन्। यिनीहरूलाई नलखटी केही पनि हुँदैन छन्।
आफू चिल्लो चाप्लो पल्टिन्छन्।
पहिलो कुरामा यिनीहरूलाई लखट्नुपर्छ, यो देशबाट जनता जाग्नुपर्छ पहिलो कुरामा। यिनीहरू बसो भएर तपाईँको चाहिँ यिनीहरू महान तपाईँको चाहिँ बाघ बनेर बन्यो भनेर हामीले त बाघ बनिन हामीले दिएको होइन, नेपाली जनताले दिएको होइन। त्यस कारणले गर्दाखेरि जनता जागौँ न। एउटा कुनै पनि तपाईँको चाहिँ हेर्नुहोस्, कुनै पनि एउटा सामान हामी बेच्दै गर्दाखेरि तपाईँको किन्नु जाँदै गर्दाखेरि हामी छानी छानी किन्छौँ क्या, एउटा मात्र नराम्रो भयो भने हामी त्यसलाई फाल्छौँ। तर यत्रो देशै बिगार्ने भ्रष्टहरूको विषयमा तपाईँको चाहिँ आज हामी एक शब्द बोल्न सकेका छौँ? निक्ल्यौँ न सारा नेपाली जनता सिंहदरबारमा आएर तपाईँको चाहिँ त्यहाँबाट छातीमा समातेर तपाईँको सडकमा घिसारौँ न, सारा निकालौँ त, निक्ल्यौँ त। हामी केही नभएको पनि 60 लाख तपाईँको विदेशमा छन् भने केही नभएको पनि अझ 1.5 करोड नेपाली लगभग तपाईँको नेपालमा होला नि त। जागौँ न, अब जागौँ। यिनीहरूको त हेरिसक्यो सबै, यिनीहरूको चरित्र सबै हेरिसक्यौँ हामीले। त्यस कारणले गर्दाखेरि आँखामा पट्टी बाँधेर हामी कति बस्नु? अब जागौँ, सडकमा निस्क्यौँ हामी। तपाईँको चाहिँ सडकमा जाने मात्रै होइन, सिंहदरबारबाट निकालेर जुत्ताको माला लिएर कालो मसो लगाएर सडकमा घिसार्ने वातावरण बनाऊ।
अब यसको नेतृत्व चाहिँ
कि त कुनै न कुनै व्यक्तिहरू तपाईँको आत्मघाती विस्फोट गरिदिउँ न भित्र गएर सिंहदरबार।
हर्क साम्पाङ जस्ताले गर्नुपर्छ भन्ने आशय हो।
एकदम हर्क साम्पाङ जस्तो आउनुपर्छ, गोपी हमाल जस्तो जुन स्वतन्त्रहरू आउनु भएको
माखे साङ्लो लगाएर यस्ता गद्दार कर्मचारी भ्रष्टाचारी नेताहरूको, यस्ता कर्मचारी गद्दार भ्रष्टाचारीहरूलाई चाहिँ माखे साङ्लो लगाएर तान्नुपर्ने अवस्था आयो नि त।
एकदमै जुन हर्क साम्पाङ र बालेन शाह र गोपी हमाल मात्रै हो देशको। हेर्नुहोस्, प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री तपाईँको चाहिँ यति हुन्छ भने
होइन, देश त पाइला पाइलामा खाइसके नि, भ्वाङ पारिसके, पुवाल पारिसके, लुटिसके, बेचिसके, खाइसके नि।
हजुर सबै लुटिसक्यो, सबै लुटिसक्यो छैन, देश हेरिसक्नु अवस्था छैन। हेर्नुहोस् है, के छैन यो देशमा, सारा कुरा यहाँ हुँदा हुँदै पनि तपाईँको चाहिँ यिनीहरूले यो कुराहरूलाई सबै तपाईँको चाहिँ सिद्धाइसके। त्यस कारणले गर्दा
होइन, म सानो हुँदासम्म सुन्थेँ होइन, कालापानी त नेपालको हुन्थ्यो होइन, तर टनकपुर नेपालको थियो, तर पछिबाट अहिले भारतमा पुगिसकेको छ।
भारतमा पुगिसक्यो
गीतै बज्थ्यो म सानो हुँदाखेरि, टनकपुर रुँदैछ पारी भारतमा, होइन?
हो,
कालापानीहरू कहाँ छ आज?
कहाँ छ,
टनकपुरहरू कहाँ छ आज?
कहाँ छ,
दसगजाहरू कहाँ छ आज?
कुनै पनि छैन, सबै बेचिसक्यो।
पशुपति नगरमा कति मिचियो, दसगजामा कति मिचियो, गोविन्द गौतमहरू जस्ता कति मर्यो, तर छैन यहाँनिर आज।
मरे ती शहीदहरू कति मरे हेर्नुहोस्, केही छैन, सबै सिद्धाइसके। अब भन्छन् हामी 6 चोटि प्रधानमन्त्री भयो, अब 7 चोटि कसरी हुने? तर यिनीहरूले नै बेचेको हो नि त, अरूले बेचेको हो र सर? यो सर्वसाधारण मानिसले तपाईँ र म जस्तो तपाईँको चाहिँ एउटा तपाईँको साग बेचेर होइन, भारी बोक्ने मानिसहरूले बेचेको हो र? सबै यिनीहरूले सिद्धेको हो नि त। आज यिनीहरू चप्पल तपाईँको चाहिँ लगाएर आएकोमा चप्पल पड्काएर आएको मान्छेहरू कसरी तपाईँको चाहिँ खर्बौँपति भए, कसरी तपाईँको यत्र देशको 77 जिल्लामा तपाईँको चाहिँ कब्जा गर्ने तपाईँको हैसियत यिनीहरूले बनाए, कहाँबाट आयो त्यो आय स्रोत भन्दाखेरि हो त्यही नै देश बेचेर यिनीहरूले तपाईँको शासन गरिरहेको अवस्था त पक्कै पनि हो नि त, देखिरहेको छौँ नि तपाईँ हामी, होइन? तर पनि हामी आँखा चिम्लेर बस्यौँ, जे गर्छ राम्रो गरिस् भनेर बस्ने त तपाईँ हामी हो नि त।
भन्छ अबको 84मा, अब 84को चुनावमा हर्क साम्पाङलाई साथ दिनुपर्छ भन्ने आशय हो तपाईँको?
त्यसमा कहिले पनि हामीले यसको प्रतिकार हामीले गर्न सकेनौँ। एकदमै हर्क साम्पाङ र गोपी हमाल र तपाईँको चाहिँ बालेन शाह प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ यो देशको तपाईँको प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ हेर्नुहोस् है।
हर्क साम्पाङ आउनुपर्छ भन्ने हो? बालेन शाह आउनुपर्छ।
त्यस कारणले गर्दा यसमा प्रधानमन्त्री हुनुपर्छ र चाहिँ बालेन शाह जस्तो र राष्ट्रपति तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो होस् क्या, गोपी हमाल जस्तो तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ
तर राष्ट्रपति थपना पदमा छ नि, उनको राष्ट्रपतिको अधिकार केही देखिँदैन।
थप्ने केही छैन, केही छैन।
एउटा सर्वमान्य पद हो राष्ट्रपति, तर काम गर्ने त प्रधानमन्त्री हो नि कार्यकारी त।
हजुर काम गरेको त्यो होइन तर हजुर एउटा समान अहिले काम गरेको हिसाबले मलाई तपाईँको चाहिँ जुन चाहिँ अहिलेको अवस्थालाई हेर्ने हो भने प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी तपाईँको यो देशको तपाईँको प्रधानमन्त्री मन्त्री यति बन्छ भने नेपाल 3 करोड जनताले त 100% भोट त बालेनलाई हाल्छ नि त। अनि बालेन शाह जस्तो तपाईँको चाहिँ नेतृत्व यदि यो देशले पायो भने यो 10 वर्षमा तपाईँको चाहिँ 10 वर्षमा यो देश तपाईँको चाहिँ कोरिया जस्तो बन्छ, चाइना जस्तो बन्न सक्छ क्या, बुझ्नुभयो भने युरोप कन्ट्री जस्तो यो देश बन्न सक्छ। तर प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ यति प्रमुख यो देशको हुन सक्दैन भने यति तपाईँको बन्न त दिँदै दिँदैनन्। हेर्नुहोस्, देखिसके अब यति प्रत्यक्ष कार्यकारी हुन्छ भने तपाईँको चाहिँ बालेन शाह 100% हुन्छ भनेर यिनीहरू पार्टीका सबै तपाईँको चाहिँ सांसददेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिले देखिसकेका छन्। त्यसकारण यो प्रणालीमा यिनीहरू जाँदैनन्, हेर्नुहोस् है, कुनै हालतमा जाँदैन। गयो भने त उनीहरू त सिद्धियो, सिद्धियो नि त, गठबन्धन होस् चाहे जेसुकै होस्, तर पनि तपाईँको जनताले छानेर उसलाई पठाइदिन्छन्। त्यो भइसकेपछि योपट्टि जाँदैनन्। तर हामी नेपाली जनताले 84मा चाहिँ योपट्टि यो पक्षमा हामी जानुपर्छ। जनताले चाहेको कुरा यति हुँदैन भने हामी तपाईँको त्यो निर्वाचनलाई परिष्कार गर्नको लागि हामी तयारी हुन सक्नु पऱ्यो नि त, होइन? यो राम्रै गरे जति बेला जे गरे ठिक गरिस् भनेर हामी लाग्यौँ भने त फेरि पनि अहिलेकै अवस्था हुन्छ। तर निर्वाचित गरेर यति तपाईँको चाहिँ हामी 84मा बालेन शाहलाई तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री बनाउने हो भने हामी जनता अहिलेदेखि नै तपाईँको जाग्नु चाहिँ पर्छ।
हस्, thank you sir.
हस्, धन्यवाद।